दियो मलाई, म के भनौँ? बी स्ट्रङ भन्दै हुनुहुन्छ। जन्मपछि मर्नुपर्छ। हो नि, हो नि, हो नि, जिन्दगी यही नै हो, एक दिन त जानु नै रहेछ नि त। हामी त कति मान्छेहरू संसारमा बस्छु म के के नै गर्छु जस्तो लाग्छ होला है। विष्णु सर नमस्ते। विष्णु।
सबैजना नमस्ते है, सबैजना नमस्ते।
त्यही त, के के नै गर्छु जस्तो लाग्छ तर केही पनि गरिन्न, होइन त सरिता?
अनि हामी, मलाई चाहिँ के लाग्छ भने हामी जिन्दगीको जति नै ठुलो सिँढी चढे तापनि हामीले आफू को भनेर चाहिँ बिर्सनु हुन्न जस्तो लाग्छ मलाई।
मलाई त्यो त सही हो।
सबैसँग सम्मान व्यवहार गर्नुपर्छ होइन, सबैसँग बोल्दा राम्रोसँग बोल्नुपर्छ।
हो नि।
जसले तपाईँलाई मान सम्मान दिइराख्नु भएको छ उहाँलाई मान सम्मान गर्नुपर्छ जस्तो लाग्छ क्या। आजभोलि म धेरै मान्छेहरू हेर्छु, अलिकति हेर्नुहोस्, कोही पनि जसरी हामी सानो हुँदै हुँदै हुर्किँदै यो ठाउँसम्म आइपुग्यौँ।
एकदम एकदम सरिता। हो।
जिन्दगीको कुनै पनि पेसा भनौँ, अकुपेसन, हामी जे काम गर्दैछौँ, जुन फिल्डमा छौँ हामी, त्यो फिल्डमा पनि बिस्तारै बिस्तारै अघि बढ्दै बढ्दै जान्छौँ नि है हामी।
अँ।
हो।
अँ, त्यो त त्यही हो नि।
तर मान्छेको त्यतिखेर सोचाइ चाहिँ अलिक धेरै चेन्जेबल त्यस्तो हो, चेन्ज हुँदो रहेछ मान्छेहरूको अलिकति अब हाइट।
चेन्ज हुन्छ तर मलाई चेन्ज देख्नु भएन होला।
होइन होइन, हजुरलाई देखिन, हजुर त जस्तोको त्यस्तै हुनुहुन्छ। तपाईँ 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 रियल
अहिले फेरि लाग्ला नि इकोजी चाहिँ डिफ्रेन्ट भयो। त्यो बेलामा पनि मैले मम्मीसँग आउँदा नि भेटेको थिएँ होला मैले, टाइम मिलाएर सबैसँग हजुरसँग उस्तै छ भने फोटो पनि हुनसक्छ त्यो बेलाको, राइट।
हजुर हेर्नु न, त्यो बेला मेरो मोबाइल मम्मीको मोबाइल, त्यो मम्मीको मोबाइलबाट खिचेको है।
हो
अनि मेरो फेसबुक आइडी पनि छैन त्यो बेलाको। के भयो के भयो, सम्हालेर राख्न जानिएन त्यो बेला।
हो नि। हो नि, हो नि है। Welcome everyone.
समय हेर्नु त कति चाँडो, कति चाँडो समय बित्दो रहेछ हेर्नु त।
बितिहाल्छ नि। तपाईँलाई त्यस्तो लाग्छ, मलाई झन् सपना जस्तो लाग्छ।
सपना।
Thank you everyone. म त यसो टाइम पास गर्नु आएको तल
होइन, एकदम राम्रो हो। कहिलेकाहीँ जे होस्, आज साँच्चै भन्नुपर्दा आजभोलि हाम्रो रियल लाइफमा साथी कम र टिकटकमा ज्यादा हुनुको कारण हामीलाई टिकटकको साथीहरूले धेरै माया गर्नुहुन्छ, मन पराउनुहुन्छ। जति हाम्रो रियल, साँच्चै भन्नुपर्दा रियल लाइफमा जति पनि हाम्रो साथीहरू हुनुहुन्छ अथवा कोही पनि रिलेसनमा हुनुहुन्छ होइन, रिलेटिभहरू हुनुहुन्छ, त्योभन्दा त मलाई टिकटक बेस्ट लाग्छ, टिकटकको साथीहरू बेस्ट लाग्छ।
कुरो सही हो है तपाईँको।
कमसेकम हेरेर लाइक त गर्नुहुन्छ, कमसेकम हाम्रो फोटो हेरेर वाउ कमेन्ट त गर्नुहुन्छ है। अब रियल लाइफमा के हुन्छ हजुरले कहिले विचार गर्नुभएको छ?
हो।
जुन व्यक्ति तपाईँको एकदम नजिकको हुनुहुन्छ त्यो हजुरले कहिले स्टोरीमा फोटो हालेर हेर्नुहोस्, जुन जुन व्यक्तिले तपाईँको स्टोरी लाइक गरेको हुँदैन, तपाईँ अटोमेटिक थाहा हुन्छ, ओहो उहाँले मलाई कति माया गर्नुहुँदो रहेछ, कति आफ्नोपन जस्तो गर्नुभएको नगर्नुभएको हामी छर्लङ्ग देख्न सक्छौँ। आजभोलि हामी केही गर्नै पर्दैन।
है।
कुन व्यक्तिले तपाईँलाई मनबाटै सम्मान गर्नुहुन्छ, माया गर्नुहुन्छ र कुन व्यक्तिले तपाईँलाई साँचो माया गर्नुहुन्छ फ्रेन्डहरूले, तपाईँ त्यहाँ तपाईँको स्टोरीमा गएर हेर्नुपर्छ।
सही हो।
हामीले आफ्नो स्टोरीमा चेक गरेपछि एकैछिनमा थाहा हुन्छ हामीलाई। त्यही भएर प्रायः मेरो स्टोरीमा चाहिँ मेरो अब फर इक्जाम्पल हाम्रो आफन्त एकदमै नजिकै मान्छेहरूले
सही हो, सही हो, सही हो। नमस्ते हो नि, हो नि। नमस्ते नमस्ते, आइसो माथि। म त बिजी बिजी भएँ नि।
अनि अहिले तपाईँ कहाँ हुनुहुन्छ तर हजुर काठमाडौँमा?
बिजी बिजी भएँ प्रोग्राममा। कस्तो हुनुहुन्छ?
हेलो दाइ, सुत्ने बेला भएन?
सुत्न लागेको अब।
ए, आज त कति ह्यान्डसम देखिरहनु भएको छ त।
फेरि बोलिदिइहालेँ कि।
ल साँच्ची भनेको।
आया, त्यति साह्रो चाहिँ होइन है म फेरि।
म त फिल्म हेर्दै बसिरहेको थिएँ क्या, त्यही भएर।
ए, म त भर्खरै आएको, निन्द्रा लागेन अनि नानीलाई सुताएँ।
हो र?
म 10 मिनट त भयो आएको।
से चिटिङ रे, को हो यो चिटिङ भन्ने फेरि?
Which cheating?
खै।
च्याटिङ भनेको, चिटिङ होइन।
च्याटिङ भने होला, चिटिङ।
हजुर हजुर, दत्तराज, सन्तोष दत्तराज नमस्ते। सन्तोष सर, कस्तो हुनुहुन्छ?
आज प्रोग्राम थिएन तपाईँको?
आज प्रोग्राम भन्दा नि म मिटिङमा थिएँ। मेरो प्रोग्राम आयो नि त अघि भर्खरै।
अनि हिजो मटन इन मटकामा जाने भने मान्छे त सब गायब भएछ त।
मेरो प्रोग्राम आज फाइनल गर्नु थियो नि त, लुरे बुढा भुँडी बुढी।
अँ।
त्यो आज आयो त, हेर्नु भएन त्यहाँ?
म त दाइ आज मेरो व्रत, बिहान नागपञ्चमी, आज पूजा। अनि त्यही माथि व्रत थियो, दिनभरि व्रत बसेर अघि भर्खर खानासाना पकाएर खाएर बसेको अनि भर्खर।
हेलो हेलो सुशील भाइ। ए
नमस्ते सबैजना, नमस्ते।
ठिक छ ल, राम्रो हो नि त।
हो नि। अब भोलि के छ त तपाईँको काम?
सिया पनि कता गयो होला है?
सिया म्याम त डाँडा गाउँतिर पुग्नु भएको छ अरे।
म घरमा छु भन्ने म्यासेज आएको थियो त।
हो र?
अँ।
मलाई त खै उहाँ काँक्रो लिन आएको छु भन्दै थिएँ, भोलि आउँछु भनेको छ।
ए।
भोलि आउनु न त दाइ बिहान खानासाना खाने गरी।
ए ल।
भोलि पुलाउ बनाउँछु म।
How is long in that? I'm good, brother. म हजुरलाई एड गर्छु सन्तोष सर, गर्दै गरौँ न। सुशील भाइ के छ खबर, सन्चै छौ? अनि सरिता मिस, हजुर त धेरै भयो होला उता जानुभएको विदेश है?
म भयो चार वर्ष भयो।
4 साल भन्ने मात्रै तुरुन्तै जान्छ अरे त्यो चाहिँ। हजुर मेरो भाइ, हाम्रो एक वर्ष त तुरुन्तै बित्यो अस्ति जस्तो लाग्छ।
सुलेमान सर, तपाईँ कहिले पनि दुखी नहुनु है।
हजुर।
तपाईँको आँखा अगाडि कति राम्रो राम्रो हेर्नु, तपाईँको कति सानो बाबुहरू हुनुहुन्छ, कति माया गर्नुहुन्छ तपाईँलाई है।
दुखी त कहाँ हुन्छ र, म कहिले दुखी हुँदिनँ, तर मन चाहिँ दुखी हुँदो रहेछ नि त होइन।
मन दुखी किन पार्नुहुन्छ, म छु त तेरिका।
ल के यति भनेपछि सक्यो क्या, अब के भन्नु।
दुखी नपार्नुहोस् त।
म छु भन्ने मान्छे धेरै छन्, साथ दिन्छु भन्ने मान्छे धेरै छन्, परेको बेलामा पछाडि फर्केर हेर्दैनन्, अगाडि फर्केर दौडिन्छन् भन्छ नि त।
म त दौडिँदिनँ।
हो नि।
हल्का सायरी दिएको।
म त पछाडि पछाडि दौडिन्छु तर अगाडि फर्केर दौडिँदिनँ।
सही सही सही।
उहाँ म्याम पनि साह्रै राम्री हुनुहुँदो रहेछ त हँसाइ त।
मलाई आजभन्दा 10-12 वर्ष अगाडि भेट्नु भएको रहेछ बिचरा।
हो र?
अँ, त्यही भन्दै हुनुहुन्छ अहिले भर्खरै।
ए उहाँ त हिरोनी बन्ने लायकको हुनुहुन्छ त पुरै।
अँ, त्यही भनेर अर्कालाई त्यसरी नभनिस्यो।
साँच्ची भनेको।
लाइफको होइन नि, म हिरोनी नै हो नि।
हो र?
ए हो।
हो त, मेरो नाम
नमस्ते।
कस
सरिता विश्वकर्मा हो।
ए।
ए।
हो त। हजुरको शुभ नाम?
त्यो
मेरो निरु।
Wow, nice name Niru.
Niru.
हजुर, म चाहिँ कार्की।
Niru Karki. ए ए,
हजुर।
अनि के अरे सरिता, हजुरले गर्नुभएको थियो पहिला केहीहरू?
हजुर।
ए, त्यही भएर त नि। दुबईमा पनि त्यहाँ म्युजिक भिडियोहरू गरिरह होला जस्तो लाग्यो मलाई हो।
होइन, अहिले म सुलेमान सर, म अहिले काम गर्छु कम्पनीमा। हजुर, म चाहिँ सेल्स एक्जिक्युटिभ हो र म उहाँ मेरो हस्बेन्डसँगै छु।
ए।
हजुर, हामी दुवैजना छौँ।
ए ओके, पहिला चाहिँ नेपालमा गर्नुहुन्थ्यो होला।
हजुर, नेपालमा चाहिँ, हजुर नेपालमा अब सिरियलहरू अनि छ हजुर।
ए।
अब हामी हजुर तराईको मान्छे है, हाम्रो चाहिँ मैथिली, मैले तपाईँलाई भनेको थिएँ होला त्यो बेला,
ए हो र। अँ। खोइ।
मैथिली नेपाली यस्तो हामी गर्थ्यौँ त्यहाँ। सबभन्दा ठुलो कुरा चाहिँ मलाई के लाग्छ भने
ए। हजुर।
मान्छेको क्यामेरा अगाडि आउनु पनि ठुलो कुरा जस्तो लाग्छ क्या मलाई चाहिँ। जो व्यक्ति क्यामेरा अगाडि आयो, जो व्यक्ति यसरी बोल्न सक्नुहुन्छ, त्यो व्यक्तिले कुनै पनि ठाउँमा अथवा कुनै पनि प्रोग्रामहरूमा राम्रोसँग प्रस्तुति देखाउन सक्नुहुन्छ जस्तो लाग्छ क्या मलाई।
हो त। हो त।
सबभन्दा ठुलो कुरा आफूमा के अब हामी एउटा नाम दिइयो है कलाकार भनेर होइन, अनुहार हेर्दा पनि झट्ट थाहा पाइन्छ, ओहो उहाँलाई कहाँ देखे देखे जस्तो, कहाँ भेटे भेटे जस्तो फिल हुँदो रहेछ क्या।
हो नि, हो नि,
त्यसो हुँदा त्यही हो।
त्यो हुन्छ नि।
म के भन्छु भने कुनै पनि फिल्डमा है गरिरहँदा मात्र अघि बढिने हो जस्तो लाग्छ है। हामी 2-4 वर्ष गरेर छोडौँ त, हरेक काम त्यस्तै हो।
हो हो।
त्यही भएर लगातार अब त्यसमै निरन्तरता दिइराख्नुपर्छ। अनि हामीलाई अब साँच्चै भन्नुपर्दा एकैचोटिमा त सबैले चिन्नुहुन्छ भन्ने छैन नि त होइन, समय लाग्छ।
हो।
समय लाग्छ, त्यही समयको प्रतीक्षामा छु म चाहिँ है।
सही हो।
मिहिनेत पनि जरुरी छ होइन।
म पनि
तर अहिलेको अवस्थामा चाहिँ अब साँच्चै भन्नुपर्दा सबैजनाले आफ्नै आफै प्रड्युसर, आफै डिरेक्टर, आफै एक्टर है। हाम्रो नेपालको कुरा गरेको मैले, त्यस्तै छ नि त नेपालमा साँच्चै भन्नुपर्दा आफै लगानी गर्ने आफ्नो मुभीमा अथवा आफ्नो म्युजिक भिडियो आफै खेल्ने, अनि हामीहरूलाई अनि कहाँ चान्स पाउँछौँ हामीले भन्नुहोस् त, पाउँदैनौँ नि अवश्य पनि।
हो, त्यही त, त्यही त।
अनि मेरो पनि सोचाइ अब त्यही हो।
वाइफाई welcome, thank you wifi, नमस्ते। हो नि, हो नि, गाह्रै छ भन्ने एउटा नि कुरा।
म पनि हिरोनी नै हो इकुजीको।
हजुर,
म पनि इकुजीको हिरोनी नै हो।
हो हो, कडै मान्छे हो नि म।
अलि डान्स सान्स अलिक सिक्नु पर्यो क्या इकुजी मैले।
हजुरको डान्स सिक्नै पर्दैन हजुर, अलरेडी you have a good.
अनि निरुजी, अनि हजुर, अनि हाम्रो सरलाई दाई पनि भन्नुहुन्छ, अनि हिरोनी कसरी हुनुभयो हजुर?
अनि फिल्मको हिरोइन भन्नुभयो।
उहाँको अब फिल्मको हिरोनी भने
फिल्मको हिरोनी?
अँ,
हजुर।
उहाँको म फिल्मको अब नेक्स्ट फिल्मको हिरोनी बन्दैछु नि त।
कमिङ ब्रदर। हजुर, वेट अ मोमेन्ट हस्, Maya. Thank you brother, please do it fast.
अनि आज के खानुभयो त हजुरले खाना?
मैले आज हल्का फुल्का यसो
अँ।
सबैजना नमस्ते है।
खाइयो, खाना खाएर टक्क छोरीलाई सुताइयो।
नमस्ते।
आज अलिअलि काममा बिजी बिजी भएँ, यताउति यताउति।
Thank you my brother.
अब खाएको कुरा के गर्ने र मुख मेटाउनु फेरि हेर्नु दर्शन महाराज।
ए, मुख मिठाउँदिनँ, भोलि चाहिँ आउनु है तपाईँ।
ए ल, मेरो लागि के गिफ्ट राखिदिनु भएको छ?
सिया पनि आउँछ, सिया पनि आउँछ, अनि आउनु न।
त्यसबाट नगर्नु।
अब हाम्रो म्याडमजीलाई बोलाउँ भने म्याडम दुबईतिर हुनुहुँदो रहेछ।
बिचरा दुवै हुनुहुँदो रहेछ नि त उहाँ त।
हजुर रिचाजी।
बादल आचार्य, हजुर नमस्ते बादलजी।
अब नेक्स्ट टाइम आउनुभयो भने उहाँलाई बोलाउनु पर्ला नि त सरिताजीलाई।
Sure sure sure, next time आउनु भने चाहिँ बोलाउनुपर्छ।
हुन्छ निरुजी, thank you so much हजुरलाई, मलाई एकदमै खुसी लाग्यो। सबैभन्दा ठुलो कुरा मुखले बोल्नु हो है, तपाईँले बोलिदिनु भयो, मलाई यति खुसी लाग्यो आज है। धेरै फ्रेन्डली हुनुहुन्छ हजुर।
म त मुखले मात्रै बोल्दिनँ नि फेरि, म त साँच्चीकै भनेको नि, म त एकदम मनै ठुलो भए मान्छे।
वाह।
मन यस्तो ठुलो कि टुडी खेल्ने उहाँको लागि कमी हुन्छ।
हो, त्यो कुरा हो।
छाती चिरी देखाउँ कि भन्ने गीतको उहाँको शब्द सङ्कलन नै उहाँ हो।
तर हाम्रो इकुजी नै एकदम एकदम मनको चाहिँ एकदम ठुलो मान्छे है, मनको एकदम राम्रो मान्छे।
Thank you, thank you so much हजुर।
हजुर हजुर निरुजी, हजुर
कोसिस गर्ने जारी छ।
मलाई थाहा छ।
एकदम मनको ठुलो, उहाँसँग हाम्रो कुरा एकदम मिल्ने क्या, कुरा चाहिँ एकदम मिल्ने।
हजुर
ठुलो पनि नबन्ने, मान्छेको अगाडि धेरै पनि नबोल्ने, टक्क लागेर सबैलाई सम्मान रेस्पेक्ट उस्तै उहाँको एकदम राम्रो हेबिट छ क्या।
हजुर,
Thank you हजुर।
त्यही भएर त हजुरले यति धेरै माया गरिदिनु भएको छ उहाँलाई।
हो नि,
बिचरा कालीराज welcome है। हो नि, हो नि।
कलाकार भनेपछि चाहिँ मान्छे यस्तो हुनुपर्छ क्या।
करेक्ट।
ऊ देख्नु भएन, म उहाँको मैले फिल्मको प्रमोसनको बेलामा पनि उहाँलाई टाइम दिएर भेटेर फोटो खिचेर उस्तो गरेर त्यहाँ प्रोग्राम इन्टरभ्यू सकेर हामीलाई कुर्नु भएको थियो उहाँले। I think म अलिअलि रिमाइन्ड भइरहेको छु मेरो, धेरै कुर्नु भएको थियो, म मेरोमा आउनु भएको थियो।
हजुर कुरा हजुर।
तर उहाँ साह्रै राम्री।
त्यो बेला इकु सर, त्यो बेला साँच्चै भन्नुपर्दा हाम्रो जुन हाम्रो समाज छ त्यहाँ है, हाम्रो अब त्यो बेलाको साँच्चै भन्नुपर्दा अब मम्मी हुन्छ नि घरको अर्कै इन्भाइरोमेन्ट थियो क्या हाम्रो चाहिँ। जस्तै कि अब छोरी मान्छेले अब मोबाइल चलाउनु हुँदैन होइन, फोनमा कुराकानी गर्नु हुँदैन कसैको अगाडि, त्यस्तो थियो क्या हाम्रो त्यो गाउँमै त्यही चलन थियो।
हो हो हो।
छोरी मान्छे भइसकेपछि बिहे गरिसकेपछि मात्र कोहीसँग जे गर्ने आफ्नो श्रीमानको घर गइसकेपछि गर्ने त्यस्तो हो। मेरो मम्मी एकदम कडा। अनि हेर्नु त म हजुरसँग भेट्न मम्मीलाई लिएर आएँ भनेपछि त हजुरले बुझिहाल्नु होला त्यो बेला।
हो नि, राम्रो हुन्छ।
मम्मी, मेरो मम्मी रिसाइ पनि रहनु भएको थियो त्यतिखेर होइन।
मम्मीहरूको स्कुलिङ त्यो केयरिङ, त्यो नै राम्रो हो नि।
त्यो नै राम्रो थियो त्यो बेला, धेरै राम्रो थियो साँच्चै भन्नुपर्दा होइन।
होइन, अहिलेको बेलामा भनौँ न, अब मैले छोराछोरी छ, कति कुराहरू टेन्सन लाग्छ नि त बाबालाई। अब अहिलेको समाज।
आमा बुवाले भनेको जहिले पनि आफ्नो छोराछोरी राम्रो होस् भन्ने सोध्छ क्या।
हो नि।
हो नि, एकदमै। तर त्यो बेला त हामीलाई
जब एउटा कुरा कस्तो हुन्छ भने नि सरिताजी, हामी जब आमा बन्छौँ, जब आफूले बच्चा स्याहार्नु पर्छ, तब बच्चा हुर्किँदै जान्छ, जब टेन्सन बढ्छ तब आमाको फिलिङ्स हामीले बुझ्छौँ क्या बल्ल।
हो नि,
हो कि नै एकचोटि भन्नुहोस् त।
हो, सही हो।
एकदम एकदम राइट। अनि अहिले चाहिँ मलाई साँच्चै भन्नु त्यो बेला अब म पनि टिनेजर थिएँ है, कस्तो हुँदो रहेछ भने मम्मीले कुनै कुरामा रोकटोक
उम्, उहुँ।
गर्दाखेरि पनि धेरै रिस उठ्ने हामीलाई क्या, साँच्चै भन्नु मलाई मात्र होइन सबै जति पनि हुनुहुन्छ है।
होइन, त्यो छोराछोरीहरूलाई रिस उठ्ने स्वाभाविक हो।
म पनि सेमै हो।
रिसाउने, किन मलाई रोकेको मम्मी, म किन नजानु भन्थेँ क्या म त्यो बेला होइन। म जान्छु जान्छु भन्दा पनि अब मेरो छोरी एक्लै जाली बाटोमा ला कहिले कहिले नछोडेको मलाई मम्मीले, मलाई मेरो म निस्केको थियो त्यो बेला घरबाट है, तपाईँलाई भेट्नु भएर म 2 बजे निस्केको मान्छे हेर्नु।
उम्,
अनि मम्मीको डर पनि लागिरहेको छ यता, म अर्कै छ डर।
उहुँ।
अनि म मम्मीले भन्नुभयो पर्दैन जान, पर्दैन जान। मैले के गरेँ, रुमबाट निस्केर आँगनतिर बसेँ, रेडी भएर बस्यो दिनभरि।
ओ भाइजान कहाँ है यार, आप तो हिंदी बात बोल रहे हैं। एकैछिन है।
ल लास्ट गीत, लास्ट गीत, एउटा लास्ट गीत, लास्ट गीत,
अँ, लास्ट गीत सुन्नु पर्यो।
सरिताजी, मैले हजुरलाई फ्रेन्ड रिक्वेस्ट पठाएको छु है,
लास्ट last, अब हामी निक्लिन आँटेको, last last last.
हजुर welcome thank
Accept गर्नु होला।
हुन्छ, गरिसकेँ है मैले।
हस्, thank you.
ल माइला, लास्ट गीत त पुरै डिस्टर्ब हुने भयो त नि लास्ट गीत।
अनि
सियालाई पनि जोड्नु न इकुजी,
खोइ कता छ त्यो?
जोड्नु र सुतेकी छैन होला।
थाहा छैन। सिर्जना नमस्ते। या होइन,
खतरा डान्स हुनेवाला जस्तो छ आज।
पुरै डान्स पो भइरहेको छ यहाँ। मेरो प्यारो भाइ हो कि रोहित भन्ने।
मैं आई सुहाग वाली रात में।
उहुँ। ओ भाइजान कहाँ हो यी?
निरुजी, एउटा गाना हजुरलाई मनपर्छ पुरानो पुरानो गाना?
हजुर, मलाई मनपर्छ, मलाई पवन सिंह त मेरो फेभरेट हो।
इकु सर, हजुरलाई पुरानो गाना मनपर्छ, हिन्दी गाना?
लास्टै मनपर्छ मलाई।
मनपर्छ।
म लगाऊ?
मलाई चाहिँ सबभन्दा मनपर्ने चुरा के दिल तेरा गोरिया चली।
के भयो साउन्ड?
हजुर।
के छ मेरो भाइ?
ठिक छ यार, कहाँ हो यो स्थिति, कहाँ हो स्थिति हो?
हामी त इटरीतिर आएको छौँ दाइ,
ए ऊ यहाँकै गाउँ हुनुहुँदो रहेछ तपाईँ।
Ocean park.
ए हजुर
ए ल सरिताजी, तपाईँको गाउँ पुग्नु भएको रहेछ मेरो प्यारो भाइ।
हजुर।
सर्ट हो यो नाटक, यसको चाहिँ अब राम्रै हुन्थ्यो।
ल ल दाइ, सरी डिस्टर्ब गरेँ है।
No problem, enjoy. कहिले काठमाडौँ हो सरजी?
ल हस् हस् हस्, भोलि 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 भोलि
हमारे बात नहीं सुनल का?
हम आएंगे, जरुर आएंगे। ल ल,
जानी कतिको हतानी हो।
जरुर आ जाओ, जुङ्गा बडो जुङ्गा अलिक काट्ने त्यहाँ हिरो भएर।
हाँ इकुजी,
हस् हस्।
ल ल
कतिको हतानी हो भन्थ्यो।
हजुर।
कतिको हतानी?
हाँ तो कहा तो नहीं भाया, कितने खाए थे आप?
अँ, ए नि अब त नि हो।
हाँ तो इतना बढ़िया।
निरुजी, यो गानाको बोल छ साथी मेरै सुन तो जरा, सुन्ने हो त?
हाँ सुनो सुनो,
हो, सुन्ने हो, सुन्ने हो।
सुन्नु सुन्नु।
तपाईँ गीत पनि गाउनुहुन्छ?
हजुर।
गीत पनि गाइसिन्छ?
मैले आफू गीत निकालेको थिएँ, त्यही बेला निकालेको मैले 7-8 वर्ष पहिला गीत।
ओ my God, ऐसन बात बढ़िया रे।
पहिला मेरो गाना पहिला यो गाना डान्स गर, अनि मेरो पप सङ सुनाउँछ हस्।
हस्,
ल।
यस्तो राम्रो मान्छे हामीलाई अस्ति नै भेट्नु पर्दैन।
किन ढिला भेट्यो?
हजुर, अब भेट हुन्छ हाम्रो चाँडै, भगवान् कृपाले म चाँडै नेपाल आउँ है, अनि फेरि मेरो कामहरू स्टार्ट गर्न पाऊँ।
आपा पापा इकुजी साह्रै गर्नु भयो नि त हौ। ल गर्नु त गाना।
ल गरौँ गरौँ गरौँ। खड्किने पनि कडै बजिरहेछ।
सुन तो जरा,
सुन रही हूँ, बोलो। तुम चुप क्यों हो गए? बोलो, बोलो ना।
साथी मेरे सुन तो जरा, लेंगे हजारों जन्म।
होंगे जुदा ना हम, तेरी कसम।
Nice.
होंगे जुदा ना हम, तेरी कसम।
साथी मेरे सुन तो जरा, साथी मेरे
Thank you, thank you all guys for coming.
लेंगे हजारों जन्म।
Rabi sir.
होंगे जुदा ना हम, तेरी कसम।
B.
हाँ, होंगे जुदा ना हम, तेरी कसम।
ल है, ल है।
तूने मुझे देखा सजन, मेरा यौवन खिल गया, मुझे जीवन मिल गया।
Birod, Birod, welcome Birod. नमस्ते।
टूटेगी ना जाने चमन अब डोरी प्रीत की, तेरे मेरे गीत की।
के भन्छ?
अब तुझे याद बस में नहीं,
कसम नहीं रस्म नहीं,
खुशियाँ लेके फिर आया मौसम।
साथी मेरे सुन तो जरा, साथी मेरे सुन तो जरा, लेंगे हजारों जन्म, होंगे जुदा ना हम, तेरी कसम। हाँ, होंगे जुदा ना हम, तेरी कसम।
झिंझिना झिना झिंझिना झिना झिन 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 झिन, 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 झिंझिना झिना झिंझिना झिना झिन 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 झिन।
ऐसे हुआ अपना मिलन, जैसे धरती से गगन, जैसे चंदा से किरण।
ऐसे मिले हम दो बदन, जैसे सावन से घटा, जैसे खुशबू से हवा।
सपने नए सजने लगे,
नगमे नए बजने लगे।
अब आओ छेड़े मिलके सरगम।
साथी मेरे सुन तो जरा, साथी मेरे सुन तो जरा, लेंगे हजारों जन्म, होंगे जुदा ना हम, तेरी कसम। होंगे जुदा ना हम, तेरी कसम।
Thank you.
So beautiful.
Nice.
Thank you so
A यस्तो राम्रो नाच्ने मान्छे त के भन्नु।
अब अब चाहिँ झाँझरिया भन्ने गाना सुन्नु पर्यो।
त्यो त लास्टै मनपर्ने गीत
मेरो फेभरेट गाना हो।
है, मलाई पनि एकदम मनपर्ने।
साँच्ची?
हजुर हजुर, सुनाउनुहोस् न झाँझरिया।
उसकी नजर लगी चुनरी थी होइन।
सबसे सरक गई उनकी नजर।
छोरी। ओए होए, ओए होए।
नमस्ते ललित।
Wow.
Thank you, thank you, thank you bro. Welcome everyone यहाँ भन्न चाहन्छु है। के गर्दैछ अरू सुतिरह?
झांझरिया उसकी छनक गई चुनरी भी, सर से सरक गई मेरी नजर, उससे मिली तो उसकी नजर, शर्मा के झुक गई झांझरिया, उसकी छनक गई चुनरी भी, सर से सरक गई मेरी नजर, उससे मिली तो उसकी नजर, शर्मा के झुक गई झांझरिया।
नजर।
उससे नजर मिली बीच बाजार में,
नजर मिली बीच बजार में।
हाँ उससे नजर मिली बीच बाजार में, दिल गया लुट नजरों की तकरार में, मुड़ मुड़ के वो देखे मुझे जैसे कि वो खुद भी मचल गई झांझरिया, उसकी छनक गई चुनरी सर से सरक गई मेरी नजर, उससे मिली तो उसकी नजर, शर्मा के झुक गई झांझरिया।
उससे नजर मिली बाजार में, दिल गया लुट नजरों की तकरार में, मुड़ मुड़ के वो देखे मुझे जैसे कि वो उसमें मचल गई झांझरिया। से सरक गई मेरी नजर, मिली तो नजर।
किस्सा अजीब था पहले मुलाकात का, हाँ किस्सा अजीब था पहले मुलाकात का, आलम गजब हुआ मेरे दिल के हाल का, एक पल मुझे ऐसा लगा जैसे मेरी धड़कन रुक गई झांझरिया, उसकी छनक गई चुनरी रे, सर से सरक गई मेरी नजर, उससे मिली तो उसकी नजर, शर्मा के झुक गई झांझरिया, उसकी छनक गई चुनरी रे, सर से सरक गई मेरी नजर, उससे मिली तो उसकी नजर, शर्मा के झुक गई झांझरिया।
Thank you.
الميك اب مش قادرة اشيله، بس قادرة تبوظي وشك.
मलाई त्यस्तो आउँदैन है यसमा चाहिँ तर। Thank you.
अब भोलि कुजी आउनु भयो भने म डान्समा यो गीतमा डान्स गरेर देखाउँछु।
Sure, sure, sure. हम देखेंगे भाईजान।
हम देखेंगे, हम आपको दिखाएंगे डांस।
Please thank you.
Thank you so
है, ठीक है।
मलाई चाहिँ एकदम पुरानो पुरानो गाना यति मनपर्छ है, यति मनपर्छ, सबैजनाले भन्नुहुन्छ।
मेरो पनि फेभरेट हो।
मलाई के भन्नुहुन्छ निरुजी, मलाई सबैले भन्नुहुन्छ तपाईँको एज कति भयो भन्नुहोस् त भन्नुहुन्छ क्या मलाई। अनि म यति, मेरो एज यति भयो भन्दाखेरि
हजुर। कति भयो भन्नुहोस् त भनेर किन भन्नु हामीले?
अनि सुन्नु, अनि मलाई के भन्नुहुन्छ, तपाईँको एज कति भयो भन्नुहोस् त भन्नुहुन्छ होइन।
हजुर।
अनि म भन्छु मेरो एज यति भयो भन्दा, अनि तपाईँ चाहिँ गाना किन यत्रो पुरै बुढापाकाले सुन्ने गाना सुन्नुहुन्छ हजुर भन्नुहुन्छ क्या मलाई। अनि म भन्छु मेरो एज जति नै भए तापनि मलाई एकदमै मनपर्छ, जुन गानाहरू मेरो मम्मीले सुन्नुहुन्छ मलाई एकदम मनपर्छ।
उहुँ, उहुँ,
अहिलेको मान्छेहरूले यस्तो पुरानो गाना बनाउन सक्नु पर्यो नि।
एब्सोल्युटली सक्दै सक्दैन नि, पहिला जस्तो एक्टिङ, पहिला जस्तो त्यो फिल, हामीले त्यो गाना सुन्ने बित्तिकै जो जुन फिल आउँछ, साँच्ची भन्नुपर्दा
है।
अनि
आज जतिपय गानाहरू छ नि, त्यति मलाई।
मलाई नि मन पर्दैन अहिलेको मोडर्न गीतहरू।
हजुर, त्यो बेला गाना मात्र होइन क्या, त्यो साँच्चै भन्नुपर्दा त्यो गानाभित्र 4-5 मिनटको गाना हुन्थ्यो त्यति बेला। त्यो गानाभित्र हाम्रो हुन्छ नि जुन एउटा यादगार पल हुन्थ्यो क्या त्योभित्र, साँच्चै भन्नुपर्दा है।
उहुँ,
अहिले पनि हामी कुनै कुनै गाना सुनेर कस्तो मन हलुको पनि हुन्छ होला सायद होइन।
त्यो गानामा मिनिङफुल हुन्थ्यो के, अहिलेको गानामा हुँदैन।
मिनिङफुल हो, एब्सोल्युटली मिनिङफुल।
अहिलेको गाना एकदम वाहियात,
त्यही त।
waste of money, waste of time.
अहिले चाहिँ म अब मेरो गाना धेरै भ्युज आएन क्या त्यो बेला निरुजी, मेरो युट्युबमा धेरै भ्युज आएन।
उम्।
त्यो बेला 15,000 जनाले हेर्नु भएको थियो मैले गाएको गाना है।
हजुर।
त्यही मैले चाहिँ एउटा गाना निकालेको थिएँ, आफैले निकालेको होइन, गाना गाएको थिएँ भन्नु।
ओ, हजुरको गाना सुनिदिउँ न त, होइन इकुजी?
यस प्लिज। अब एकछिन सुनौँ निन्द्रा नलाइन्जेलसम्म।
अब
यदि तपाईँको गानाले हामीलाई निन्द्रा लागेन भने हामी अझै।
अनि त्यसपछि ढल्कौँ।
तर थाहा छ एउटा कुरा, मैले जोक गरेँ होइन, कतिवटा गीतहरू चाहिँ सुन्दाखेरि निन्द्रा लाग्छ क्या। म पुरानो 90sको गीतहरू लगाएर सुतिरहेको हुन्छु अनि आनन्दले निन्द्रा लाग्छ।
अझै इकुजी, तपाईँलाई एउटा गीत थाहा छ गोविन्दाको? एकदम मान्छे तनावमा भएको बेलामा एउटा गाना छ नि, नसिब में नहीं था जो
भन्नु त।
हाय हाय हाय,
हमको मिला नहीं।
उहुँ। अनि सुन्नु है, अर्को कुन थाहा छ?
निरुजी, यो गाना चाहिँ म तपाईँहरूलाई सुनाउन चाहन्छु।
कोरा कागज कोरा ही रह गया भन्ने थाहा छ?
अँ, यो पनि एकदम फेभरेट हो मेरो।
अनि चेहरा क्या देख्ते हो
हाय हाय हाय, त्यो पनि लगाउने छ अहिले म।
अँ, मलाई पहिला पहिला कहिले काहीँ टेन्सन हुन्थ्यो नि होइन, टक्क ग्लास वाइन राखेर कौसीमा बसेर नसिब में नहीं था तो मिला नहीं भन्ने गाना सुन्यो होइन,
दिल पे होता है। अँ,
हजुर,
आनन्द फिल आउने।
तर अब यहाँ भन्नु मिलेन।
म गाना।
एउटा कुरा थियो क्या, मलाई एउटा गीत चाहिँ जहिले पनि खड्किन्छ क्या, मेरो फेभरेट गीत हो त्यो।
उम्, के के गीत भन्नुहोस् त एकचोटि।
हम पब्लिक में ना बोली।
तो ठीक बा, हम कल सुनिए।
ओके निरुजी, यो चाहिँ हाम्रो निरुजीको लागि गाना हो र हाम्रो सरको लागि गाना। प्लिज स्याड नभइदिनु होला होइन, जस्तो चाहिँ मेरो आवाज राम्रो छ भने राम्रो कमेन्ट गरिदिनु होला ल।
यदि म रोइहालेँ भने फकाउन आउन तपाईँ सक्नुहुन्न।
ओके ओके।
यदि म रोइहालेँ भने तपाईँ फकाउन आउन सक्नुहुन्न।
म धेरै टाढा छु नि त।
आँसु आँसु झरेन भने सम्झिनुहोस् त्यो गीत मैले बुझिनँ अरे।
निरुजी, यो चाहिँ मेरो आफ्नै भोइसमा गाउँछु। यो चाहिँ जुन हजुरले भन्नुभयो नि नसिब में
लक्स भाइ welcome, नमस्ते।
अँ अँ, गाउनुहोस् गाउनुहोस् प्लिज।
हजुर भाइ विष्णु दिदी
है त, अलिक
यो क्या।
नमस्ते, विष्णु नमस्ते।
यो चाहिँ गाना जस्तो सुकै भए तापनि यो चाहिँ मेरो लयमा गाउँछ है त।
ए, हजुरकै लय।
ओके।
I mean मिला हुन्छ नि त, त्यो 100% त्यस्तै चाहिँ गाउन सक्दिनँ, तर जस्तो मेरो आफ्नो।
अनि 80 जति गाइदिनु न, 20 त हामी थपिहाल्छौँ नि।
हस् ल, ओके सुरु है त।
Thank you Vishnuji.
Okay हस् त। Thank you everyone, thank you so much for watching my live everyone, thank you so much from my heart, thank you. Okay. सिकवा नहीं किसी से, किसी से गिला नहीं, सिकवा नहीं किसी से, किसी से गिला नहीं, नसीब में नहीं था जो हमको मिला नहीं, नसीब में नहीं था जो हमको।
नहीं किसी से, किसी से गिला नहीं, सिकवा नहीं किसी से, किसी से गिला नहीं, नसीब में नहीं था जो हमको मिला नहीं, तू मिल सका न हमको तसल्ली तो मिल गई, तू मिल सका न हमको तसल्ली तो मिल गई, आए बहार शोख पे कली भी खिल गई, अरमा था हमको जिसका वो गुल खिला नहीं, अरमा था हमको जिसका वो गुल खिला नहीं, नसीब में नहीं था जो हमको मिला नहीं, नसीब में नहीं था जो हमको मिला नहीं। Thank you. मलाई त गाउन आएन क्या।
Wow, thank you, thank you, thank you, Kalitaji.
म उत्तर दिएँ एउटा।
So nice, so beautiful voice.
Nice, कस्तो मिठो है। म त्यसको उत्तर दिन्छु है, मलाई भोइस चाहिँ राम्रो छैन मेरो।
Yeah.
नसीब में मिला है तुमको, तुमने बोला नहीं, पर हम क्या करें, तुमसे कभी कभी मिला नहीं, नहीं फिर भी नहीं मिला।
तुमसे कभी कभी गिला नहीं।
गिरा नहीं, एक बार तो मिला है, बार बार मिला नहीं।
आय हाय, क्या बात है। म अलिक नर्भस भयो क्या इकुजी, फर्स्ट टाइम मतलब यसरी यो गाना गाउन।
देखो, हम तो हमने रिपिट दे दिया आपके लिए।
लो कि यो अब अर्कै स्वरले यो गाना अर्कै स्वरले कस्तो सुनिन्छ हेर्नु है, त्यो चाहिँ मेरो रियल आवाज।
ओ, हाम्रो मेरो 15 वर्ष अगाडिको साथी भेट भयो यार। ओ my God, हो र राजा। ओहो, साथीहरू चाहिँ यस्तो हुन्छन् क्या, 15 वर्षदेखि आउने मान्छेहरू हराइदिने। Thank you Raja, thank you so much.
यो गाना त थोरै मात्रै, यसको रियल भोइस उसमा रियल चाहिँ कस्तो छ भने यसको सिकवा नहीं किसी से, किसी से गिला नहीं, सिकवा नहीं किसी से, किसी से गिला नहीं, नसीब में नहीं था जो हमको मिला नहीं, नसीब में नहीं था जो हमको मिला नहीं, सिकवा नहीं
अब मलेसिया आउनुपर्छ है प्रोग्रामको लागि। उहुँ।
नमस्ते नमस्ते।
किसी किसी से गिला
नमस्ते राजा।
के छ, आरामै हुनुहुन्छ?
नहीं,
ए गीत सुन अनि बोल्छु महाराज। वेटिङ फर
नसीब में नहीं था जो हमको मिला नहीं।
टाइम। राजा।
Thank you,
वा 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 वा, सो नाइस।
दामी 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 दामी। ओहो ब्रदर, के छ खबर यार? एकदमै हामी त अनि
एकदम एकदम ठिक छ, एकदम ठिक छ।
thank you. नमस्ते thank you so
तपाईँको के छ हाल खबर?
ठिक छ। 15 वर्षदेखिको भएको मान्छे अनि यत्रो वर्ष कहाँ लुक्या हो पोर्चुगलमा?
होइन, मैले तपाईँलाई हेर्न चाहिँ हेरिराखेको हुन्थेँ कि
अँ, म एक वर्ष अगाडि पोर्चुगल आएको थिएँ नि महाराज, लिस्बनमा।
जस धेरै खुसी लाग्यो। तपाईँसँग मसँग तपाईँसँग खिचेको फोटो पनि छ क्या मसँग क्या।
सेन्ड गर्नु अनि वाट्सएप नम्बर नै सेन्ड गर्नु है महाराज।
यस्तो खुसी लाग्यो क्या आज मलाई तपाईँलाई ठ्याक्क देखेँ अनि।
Thank you, thank you my bro, thank you. अनि म अस्ति एक हजुर।
निरुजी, अब यो गाना चाहिँ है तपाईँहरू दुवैजना मनपर्छ होला, चेहरा क्या देख्थ्यो, आज चेहरा हेर्नुपर्छ है तपाईँहरूले।
हजुर।
ल।
हुन्छ हुन्छ।
ल म गाइदिउँला नि एक लाइन। अनि के अरे, पोर्चुगल लिस्बन आएको थिएँ त म एक वर्ष अगाडि।
हो र? ए, त्यही त, पहिला म मलेसिया थिएँ कि सेक्युरिटी गार्डको लागि गएको थिएँ त्यतिखेर।
प्रोग्राम लिस्बनमा प्रोग्राम गरेर फर्केको।
तपाईँको म जोहोर बारू थिएँ अनि तपाईँ चाहिँ यस्तै मुभीको उसको लागि आउनुभएको थियो त्यतिखेर हामी सँगै पनि।
हो हो, इको टुर लिएर आएको थिएँ। त्यही त नि।
त्यतिखेर हाम्रो भेट भएको थियो अनि।
उम्, त्यही त नि, ल यार, खुसी लाग्यो राजा।
अनि आज देखेँ, त्यही पनि बोल्नुहुन्छ कि हुन्न भन्ने भएको थियो, जस बोल्न पाएँ, खुसी लाग्यो।
चेहरा क्या देखते हो क्या? एकदम एकदम। म त म्यासेज गर्नु भयो भने चाहिँ म राम्रो रिप्लाई दिन्छु। अनि भेटेको भनेपछि त झनै नजिक भइन्छ नि त। मलेसिया मेरो फेरि एकदमै राम्रो पहिलो कन्ट्री पनि हो, अनि एकदम मनपर्छ क्या त्यहाँको करेन्सीहरूदेखि लिएर त्यो ठाउँ नै मनपर्ने मलाई।
त्यही त।
पहिलोचोटि पाइला विदेश टेकेको प्रोग्राममा भनेको मलेसिया।
हजुर।
सातु दुवा अम्पालीमा भन्ने आउँछ मलाई।
सही सही सही।
होइन, तपाईँ त बिर्सिनु भएको छ कि छैन?
नमस्ते सर।
होइन, बिर्सेको छैन नि, मलाई भाषा त एकदम बवाल आउँछ त्यहाँको त।
यिनी बोले ला छुट्टा मकान ला भने जस्तै।
अँ, धमाका धमाका पनि धेरै वर्ष भइसक्यो।
हाम्रो इकुजीलाई नआउने फेरि केही छैन।
अनि
टाकाटुक्क आउँछ कि फेरि म।
म त मर्छु क्या हो यही हँसाइमा अरे के।
होइन, नमर्नु, धेरै काम बाँकी छ।
माता मर्छु कि क्या हो यही हँसाइमा। आ
ओहो, दिगमा दिदी नमस्ते। नमर्नु है हजुर, नमर्नु। दिगमा दिदी नमस्ते, welcome.
आज।
अब यस्तो हो, अब म चाहिँ कस्तो भने म प्रोग्राममा गएँ भने जस्तो मानिलिउँ न, म डोल्पा रोल्पा मुस्ताङ जहाँ गए पनि म त्यसको रिसर्च गर्ने मान्छे पनि पर्छु क्या। मलेसियामा हरेक कन्ट्री, कोरिया गएँ तिनचोटि, जापान गएँ, त्यहाँ नेपालीहरू हाम्रो दाजुभाइहरू कसरी बस्नुहुन्छ, के गर्नुहुन्छ, के खानुहुन्छ, कस्तो रहनसहन हुन्छ, त्यो सबै अब्जर्भ गर्ने मान्छे पनि पर्छु क्या म।
हजुर।
तपाईँको क्याम्पमा पनि गएको थिएँ होला I think, मलाई लाग्छ।
सही हो। जे होस् हाम्रो भेट भयो, जे होस् रमाइलो भयो, जे होस् खुसी लाग्छ। त धेरै लामो समयपछि जे होस्।
म भेटेपछि रमाइलो भएन भने त नि क्या बात है, क्यों मिला है मेरेको, होइन? म
एकदम एकदम।
ल इकुजी,
भेटेपछि मैले म त सब
अब एउटा गाना गाइदिनु पर्यो हजुरले।
हाम्रो निरु।
हजुर।
म भेटेपछि रमाइलो हुन्छ नि, होइन?
Yes, of course.
त्यही त म भन्दैछु नि, उहाँ हाम्रो जोरबहादुर आजभन्दा 15 वर्ष अगाडिको साथीले भन्दै हुनुहुन्छ तपाईँलाई भेटेपछि रमाइलो भयो भने म भेटेपछि म त्यत्तिकै रमाइलो गर्ने मान्छे हो कि। रमाइलो त छैन होला, म त्यति राम्रो मान्छे त होइन होला, तर म तपाईँहरूलाई खुसी गराउन एउटै मात्र काफी छ बोली।
यस, मन पनि राम्रो छ इकुजी, त्यसो नभन्नुहोस्।
अस्ति मैलो भएको थियो, सरफले धुउँ भनेर झिकेर अनि सफा गर्न खोजेको राख्नै सकिनँ।
बाबु पनि सुत्यो क्या हो?
बाबु सुतेन, बाबु कहाँ सुत्छ, बाबु त के के हेरेर बसिरहेको हुन्छ।
सबैजना welcome, सबैजना नमस्ते छ है, सबैलाई सबैजनालाई स्वागत छ है। हस्, हाम्रो
प्लिज हजुर, गाइसक्यो गाइसक्यो गाइसक्यो। अब निद्रा नलाग्ने स्थिति भइसक्यो, के गर्ने हो, कसो गर्ने हो?
हजुर। होइन होइन, टाइम टेबल सुत्नुपर्छ है, टाइम टेबल।
सरिताजीको हँसाइ नै राम्रो के, म त फिदा भएँ।
है, अनि तपाईँले भन्न मिल्यो, मैले भन्न मिलेन।
म त कहाँ जाउँ, साँच्ची भनेको कस्तो राम्रो हँसाइ क्या।
हो हो, होइन, साह्रै मिठो हाँस्छ हुन्छ उहाँको।
निरुजी। ओके, ल चेहरा हेर्ने कि नहेर्ने हजुरहरू?
किसको?
म त हजुरको चेहरा हेरेर फिदा भएँ।
हमारा चेहरा।
चेहरा तो देखा है हमने।
हाय हाय।
10 बार 10 10 बरस से आगे, पर आपसे मिला नहीं।
मिला नहीं हाय।
मिल्ने में थोड़ा लेट हो गया।
त लेट त कहाँ हो, ठीक बा।
कति हो, काय लेट कर दियो रे।
हाँ, काहे लेट करती हो?
टीकू जी, टीकू जी, आप अभी तक टीकू जी, आप अभी तक इतने 12 साल में चेंज नहीं हुए, जैसे कि तैसे है आप।
लेट नहीं हुआ, अभी तो भेट हुआ।
देखिए मैं चेंज हो गई, आपने मुझे पहचाना तक नहीं।
हाँ। हाँ, अभी तो पहचाना पहचाना।
12
जुरी भाई
अभी पहचाना।
साल पहले आप बच्ची थी, अभी बड़ी हो गई।
नमस्ते। बड़ी हो गई, उसके साथ बच्ची भी है कि नहीं पता नहीं।
इकुजी,
हजुर।
एकचोटि तपाईँलाई म यो देखाउँछु है एकैछिन है।
प्लिज भएन। ओ my God, कति ह्यान्डसम मान्छे म। दामी दामी, याद आयो। म पाटोलो थिएँ नि।
ल एक कति बच्चा जस्तो देखा त।
अनि म बच्चा त थिएँ नि, अहिले नि म बच्चाको बाउले बच्चै छु के। मलाई वाट्सएपमा पठाइसक्यो है महाराज।
ओके, म गाना स्टार्ट गर्छु हस् निरुजी, राम्रो
एकदम एकदम।
ल ल।
ओके ओके ओके।
राम्रो गाना है, तपाईँलाई मनपर्ने गाना है त।
ओहो।
ओके।
तपाईँको यो फोटो 2012को रहेछ क्या।
हो, 2012।
पठेन है तपाईँको, यहाँ हेर्नु।
डेट पनि छ।
मलाई सेन्ड गर्नुहोस् है।
Thank you.
العودة صارت كول. خصم 40% على حقائب الظهر.
सबैलाई स्वागत छ साथीहरू, सबैजना स्वागत छ। बाबा गाना बज्नुहोस् न। हेलो हेलो, किन गाना नबज्नु भएको तपाईँ? गाना चेहरा क्या देखते हो।
चेहरा क्या देखते हो, दिल में उतर कर देखो ना, दिल में उतर कर देखो ना। चेहरा क्या देखते हो, दिल में उतर कर देखो ना, दिल में उतर कर देखो ना। मौसम पल में बदल जाएगा, पत्थर दिल भी पिघल जाएगा। मेरी मोहब्बत में है कितना असर देखो ना, कितना असर देखो ना।
चेहरा क्या देखते हो, दिल में उतर कर देखो ना, दिल में उतर कर देखो ना। मौसम पल में बदल जाएगा, पत्थर दिल भी पिघल जाएगा। मेरी मोहब्बत में कितना असर देखो ना, कितना असर देखो ना।
थोड़े करीब आओ, ऐसे न इतराओ, मुझसे सनम दूर बैठे हो क्या। थोड़े करीब आओ, ऐसे न इतराओ, मुझसे सनम दूर बैठे हो क्या। बेचैन कर दूंगा इतना तुम्हें, आके लिपट जाओगी दिलरुबा। ऐसे क्या सोचती हो, आके इधर देखो ना, आके इधर देखो ना।
चेहरा क्या देखते हो, दिल में उतर कर देखो ना, दिल में उतर कर देखो ना।
देखते हो, दिल में उतर कर देखो ना, दिल में उतर कर देखो ना। मौसम पल में बदल जाएगा, पत्थर दिल भी पिघल जाएगा। मेरी मोहब्बत में कितना असर देखो ना, कितना असर देखो ना।
चेहरा क्या देखते हो, दिल में उतर कर देखो ना, दिल में उतर कर देखो ना। मौसम पल में बदल जाएगा, पत्थर दिल भी पिघल जाएगा। मेरी मोहब्बत में कितना असर देखो ना, कितना असर देखो ना।
थोड़े करीब आओ, ऐसे न इतराओ, मुझसे सनम दूर बैठे हो क्या। थोड़े करीब आओ, ऐसे न इतराओ, मुझसे सनम दूर बैठे हो क्या। बेचैन कर दूंगा इतना तुम्हें, आके लिपट जाओगी दिलरुबा। ऐसे क्या सोचती हो, आके इधर देखो ना, आके इधर